सम्पूर्णमा सबिता संकल्पको हार्दिक अभिवादन। आज एआइडब्ल्यूसी भवनमा अल इण्डिया विमेन्स कन्फरेन्स तथा अखिल भारतीय महिला सम्मेलन दार्जिलिङ शाखाको आयोजनामा विश्व नारी दिवस पालन गरिएको छ। एआइडब्ल्यूसीले प्रत्येक वर्ष नै यसरी नै नारी दिवस पालन गर्दै विभिन्न क्षेत्रमा योगदान पुर्याउने नारी स्रष्टाहरूलाई सम्मान जनाउँदै आइरहेको छ। यसै क्रममा आजको कार्यक्रम एआइडब्ल्यूसीका अध्यक्ष गुणकेशरी प्रधानको अध्यक्षता, सचिव सुमी श्रेष्ठ लगायत आज सम्मानित 5 नारी स्रष्टाहरू क्रमैले वरिष्ठ गीतकार तथा उद्घोषिका चन्द्रमित लक्सम, यसैगरी खेलकुद क्षेत्र अनि सामाजिक क्षेत्रमा अहम योगदान पुर्याउँदै आउनुहुने कमलेश राई अनि यसैगरी नमस्ते फाउन्डेसनका प्रमुख पिंकी विश्वकर्मा, निशा गुरुङज्यू अनि रोहिणी ओल्ड एज होमका समाज सेवामा अहम योगदान पुर्याउँदै आउनुहुने उषाकान्त तामाङज्यूलाई आजको यस समारोहमा सम्मानित गरिएको छ। आजको यस समारोहमा सम्मान कार्यक्रम सँगसँगै विभिन्न गीत सङ्गीतको कार्यक्रमहरू सम्पन्न गरिएको थियो भने एआइडब्ल्यूसीका शाखा उपशाखाका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए भने उनीहरूले पनि आआफ्नो वक्तव्य प्रस्तुत गरेका थिए। यसको साथै रंगारंग कार्यक्रम पनि सम्पन्न गरियो।
स्वागत जनाउँदै र यहाँको मेम्बर जति पनि सदस्य हुनुहुन्छ उहाँहरू पनि आउनुभयो, उहाँलाई पनि स्वागत गर्दछु। र यो स्वागतको क्रममा सबैजनालाई कतिजनालाई छुट्नुभयो भने पनि हाम्रो यहाँ बोर्डिङको कुरामा पनि आउनु भएको छ, माने प्रिन्सिपल पनि है, र अरू अरू कतिजनाको नाम क्रमैले मैले भन्नु भ्याइनँ होला, त्यसमा तपाईँहरूले क्षमा प्रार्थी गर्छु। र विशेष हाम्रो यो All India Women Conference Darjeeling branch 1946देखिको start भएको हो र आज यस वर्षसम्म 2025मा 79 इयर्स भएछ। 79 इयर्स गर्दैछ। अब नेक्स्ट इयर हाम्रो 80 पुग्छ। अब यतिमा पनि अलिकति राम्रो प्रकारले सेलिब्रेट गर्ने हाम्रो जमर्को लिएको छौँ र अब एक वर्ष अझै छ र 100 इयर्स चाहिँ हाम्रो हेड अफिसको हुँदैछ।
नेपाली भाषीले भुल्न सक्दैन। आज उनी दार्जिलिङमा एक कर्मठ स्वयंसेविकाको रूपमा परिचित छिन्। हालमा दार्जिलिङ रेड क्रस, GDNS, पर्यावरणसित सम्बन्धित अर्थ ग्रुपसित संलग्न छिन्। अशक्त र समस्यामा परेकाहरूलाई।
अघि आइदिने निवेदन गर्दछु। र चन्द्रमित गुरुमालाई सर्वप्रथम दोसल्ला ओढाएर सम्मान गरिरहेका छौँ। यहाँको जुन योगदान दिनुभएको छ हाम्रो समाजलाई, यसको निम्ति हामी यहाँप्रति कृतज्ञ छौँ। र गुरुमालाई हामी आजको यो उपलक्ष्यमा जुन welcome गरिरहेका छौँ र हाम्रा आदरणीय गुरुमा गुणकेशरी प्रधानज्यूको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। र गुरुमालाई हामी सबैको तर्फबाट
सर्टिफिकेट अवार्ड पनि प्राप्त गर्नुभएको छ। अन्तमा सन्त टेरेजा स्कुलको ड्रिल डिस्प्लेको विषयमा दार्जिलिङका सबैलाई थाहा भएकै कुरो हो। 15 अगस्तको कार्यक्रमको उत्सवमा स्कुलद्वारा प्रस्तुत गरिएका अर्थपूर्ण ड्रिल डिस्प्ले।
सर्वप्रथम हामी गुरुमालाई दोसल्ला ओढाएर यहाँको कार्यको मूल्याङ्कन गरिरहेका छौँ आजको यस मञ्चमा। र गुरुमाले जति पनि समाजसेवाको क्षेत्रमा आफ्नो बहुमूल्य योगदान दिनुभएको छ, यसको निम्ति हामी यहाँप्रति कृतज्ञता व्यक्त गर्दछौँ र यहाँलाई हामी यसैको मूल्याङ्कन गर्दै आजको यस विश्व नारी दिवसको अवसरमा सम्मान गरिरहेका छौँ र यहाँलाई स्मृति चिन्हद्वारा सम्मान गरिरहेका छौँ।
गर्नुहुन्छ। साथै उहाँ ज्ञानोदय निकेतन स्कुलमा अफिस एसिस्टेन्टको रूपमा काम गर्नुहुन्छ। यसबाहेक उहाँले ती गरिबसँग असहाय रोगी मानिसहरूलाई उपचारको निम्ति हस्पिटलमा पनि पुर्याउनुहुन्छ र उनीहरूलाई स्याहार सुसार गरी खाना, औषध।
र बाहुलीबाट दोसल्ला ओढाएर सम्मान गरिएपछि आदरणीय उषा प्रधान गुरुमालाई स्मृति चिन्ह प्रदान, यहाँको बाहुलीबाट स्मृति चिन्ह प्रदान भइरहेको छ। र नमस्ते फाउन्डेसनका प्रमुख पिंकी विश्वकर्मा साथै यहाँको सम्पूर्ण टोलीलाई हामी यहाँ जति पनि उपस्थित छौँ हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ।
गरिरहनु भएको छ। बेला बेलामा चानचुने सहयोगहरू पाउँदै भए तापनि विशेष गरेर आफ्नै बलबुतामा अनि सहृदय साथीहरूको सहयोगमा यो वृद्ध आश्रम निःशुल्क अनि निस्वार्थ भावले सञ्चालन गरिरहेकी छिन्। सुरुमा 5-6 जना वृद्ध यहाँ आश्रित भए तापनि अहिले जम्मा 23 जना बाजे बोजू अनि आश्रममा बाजे बोजूले यो आश्रममा पाइरहेका छन्। 10 जना आश्रित बितेर जानु भए पश्चात उहाँको।
र आदरणीय समाजसेवी उषाकान्त तामाङ गुरुमाको अथक योगदानको निम्ति आजको यस मञ्चमा यहाँलाई एआइडब्ल्यूसीका तर्फबाट दोसल्ला ओढाएर हामी सम्मान जनाइरहेका छौँ। गुरुमालाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र यहाँलाई हामी स्मृति चिन्हद्वारा सम्मान गरिरहेका छौँ। यहाँको अथक योगदानको निम्ति हामी यहाँलाई गोर्खा सलामी मुखौटा दिन चाहन्छौँ।
Game Chennai 2024। उहाँको गाइडेन्सले स्टुडेन्टले प्रथम नेसनल च्याम्पियनसिप पनि खेले। एनआइएस सर्टिफिकेटको बेङ्गलोर उहाँले पाउनुभएको 2023। FIS level 2 technical official course at Ranchi. Hockey India senior women's national championship 2024। उहाँ टेक्निकल जज फर 3 म्याचमा हुनुहुन्थ्यो, जसमा छ Germany versus Spain, England versus India, India versus Spain men's. अन्तमा उहाँलाई हामी एआइडब्ल्युसीका सबै सदस्यगणहरूद्वारा आन्तरिक बधाई।
निशा गुरुङलाई दोसल्ला ओढाएर हामी यहाँको अथक योगदानको निम्ति सम्मान जनाइरहेका छौँ र यहाँलाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ।